एउटा भेडा चाहिँ आफ्नो गोठालो बिना बाँच्न सक्दैन। अनि हामी सबैजना परमेश्वरका भेडाहरू हौँ। परमेश्वर, हामी तपाईँको अगाडि आएका छौँ। तपाईँले मलाई हरियो खर्कमा चराउनुहुन्छ, शान्त पानीको छेउमा लेटाउनुहुन्छ। येशू, खाल्डो भएर जानु परे पनि, हिलोमा लडे पनि तपाईँले मलाई सधैँ हेर्नुहुन्छ। जीवनको हरेक परिस्थितिमा तपाईँ हाम्रो साथमा हुनुहुन्छ येशू। सुखको घडीमा, दुःखको घडीमा, सङ्कष्टको घडीमा तपाईँको आत्माले हामीलाई सधैँ डोर्याउनुहुन्छ। र तपाईँ चाहिँ असल गोठाला यस संसारमा कोही पनि छैन येशू। हामी आउँदछौँ यो टुटेको हृदय लिएर येशू, हामी आउँदछौँ। हामी त अयोग्य थियौँ, अयोग्य छौँ, तर तपाईँले योग्यको बनाउनु भएको छ। हामीलाई डोराउनुहोस् येशू, हाम्रो असल गोठाला हामीलाई डोर्याउनुहोस्। हाम्रो गन्तव्य भनेको यहाँ नजिकै होइन, हाम्रो गन्तव्य भनेको त्यो महान ठाउँमा छ जहाँ अनन्त शान्ति छ, जहाँ अनन्त सुख छ येशू। र हामी तपाईँलाई पछ्याउने छौँ। जतिसुकै गाह्रो परिस्थितिमा पनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ, हाम्रो असल गोठाला भई डोर्याउनुहुन्छ। हामी तपाईँसँग हिँड्न चाहन्छौँ, डोर्याउनुहोस्। जहाँ लान चाहनुहुन्छ लानुहोस्, जहाँ हिँडाउन चाहनुहुन्छ हिँडाउनुहोस्।